नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सडकहरूमा मगन्ते मुक्त सडक बनाउनको लागि काठमाडौँ महानगरपालिका जुटिरहेको छ। यसमा आफू प्रतिबद्ध भएर लागेको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले बताउनु भएको छ। लागौँ गतिविधितर्फ।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महानगरलाई सडकापेक्षी मानिस रहित क्षेत्र बनाउने कार्यमा आफू सक्रिय रहेको बताउनु भएको छ। मानव सेवा आश्रमको काठमाडौँ शाखाको तेस्रो वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्नुहुँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मानव सेवा आश्रमले सहाराविहीन मानिसहरूको सहारा बनेकोमा खुसी व्यक्त गर्दै महानगरले थप आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
हाम्रो उद्देश्य भनेको सहयोगापेक्षी मानवको उद्धार गर्ने हो। र धेरै शाखा खोल्नु उपलब्धि होइन कि सकभर शाखालाई न्यूनीकरण गरेर परिवारलाई परिवारमा फर्काउन सक्ने हाम्रो उद्देश्य पनि हो। त त्यति हुँदा हुँदै पनि कोही परिवारले स्वीकार नगरेको, परिवारै थाहा नपाएका सडकमा बसेकाहरूलाई मात्र उद्धार गर्ने हाम्रो लक्ष्य हो। तर हामी जति पनि छन् सबैलाई हामीले यहाँ ल्याउन थाल्यो भने जतिसुकै शाखा खोलेर पनि हामी सम्भव हुँदैन।
मानव सेवा आश्रमले सहाराविहीन मानिसहरूको अभिभावकको भूमिका खेल्दै आएको छ। आश्रमको काठमाडौँ शाखाले हालसम्म 500 भन्दा बढी सडकापेक्षी मानिसहरूको अभिभावकको रूपमा भूमिका निभाइरहेको छ भने सडकमा आश्रय लिइरहनुभएका 100 भन्दा बढी मानिसहरूको पारिवारिक पुनर्मिलन गराएको छ। काठमाडौँ महानगरले मानव सेवा आश्रमको काठमाडौँ शाखाको अभिभावकत्व ग्रहण गरेको छ। यस आश्रमका शाखाहरू 2076 सालभित्र 7वटै प्रदेशमा विस्तार गर्ने लक्ष्य राखिएको छ। अबको 2 वर्षभित्र नेपाललाई सडकापेक्षी मानिस मुक्त देश बनाउने लक्ष्य पनि यस संस्थाको रहेको छ।
राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई काठमाडौँ महानगरपालिका तथा नागरिक समाजद्वारा संयुक्त रूपमा नागरिक अभिनन्दन गरिने भएको छ। राष्ट्रकवि घिमिरेको शतवार्षिकी समारोहको उपलक्ष्यमा महानगरपालिका तथा नायक राजेश हमालको अध्यक्षतामा गठित नागरिक शतवार्षिकी अभिनन्दन कार्यक्रम मूल समारोह समितिद्वारा असोज 13 गते शनिबार राष्ट्रकविलाई नागरिक अभिनन्दन गर्न लागि हो। भ्रिकुटी मण्डप स्थित राष्ट्रिय सभागृहमा गर्न लागि अभिनन्दनमा राष्ट्रकविलाई उहाँको निवास काठमाडौँ महानगरपालिका वडा नम्बर 26 लैनचौरबाट कार्यक्रम स्थलसम्म रथयात्रा मार्फत ल्याइनेछ। विक्रम सम्वत 1976 असोज 7 गते जन्मनुभएका राष्ट्रकवि घिमिरे यही असोज 7 गतेबाट 100 वर्षमा प्रवेश गर्नुभयो।
दर्शकबिन, स्थानीय तहको निर्वाचन पश्चात प्रत्येक स्थानीय तहमा न्यायिक समितिहरू गठन भए। न्यायिक समितिहरूले न्याय सम्पादनका कामहरू गर्दै पनि आइरहेका छन्, तर चुनौती कस्ता छन् यसै सन्दर्भमा तयार पारेको यो सामग्री।
स्थानीय तहका न्यायिक समितिहरूलाई कार्य सम्पादनको कर्तव्य तोकिएको छ, तर न्याय सम्पादनको अन्तिम चरण फैसलाको अधिकार छैन। हामीले गरेका फैसलाहरूले अदालती फैसलाको स्थान पाउँदैनन् र गरिएका फैसलाको कार्यान्वयन गराउनका लागि कुनै प्रष्ट प्रावधान पनि छैन। समाजका सबै समस्यालाई व्यवस्थापन गर्नुपर्ने दायित्व भए पनि शक्ति सम्पन्न अधिकार नहुँदा चुनौतीहरू बढ्दै गएका छन्। काठमाडौँको नयाँ बानेश्वरमा काठमाडौँ जिल्लाको सबै स्थानीय तहका न्यायिक समितिका पदाधिकारीहरू भेला हुनुभएको थियो र उहाँहरूले न्याय सम्पादन गर्दै गर्दा भोगिरहेका यी र यस्तै समस्या सुनाउँदै हुनुहुन्थ्यो। नगर व्यवस्थापनका लागि भिन्ना भिन्नै तौरबाट प्रशासनिक, आर्थिक, राजनीतिक र न्यायिक कार्य सम्पादन गर्दै गर्दा न्यायिक समितिले सामान्य झैझगडादेखि ठूला ठूला मुद्दा मामिला पनि हेर्ने गर्छ। जनताको पहिलो नजर स्थानीय जनप्रतिनिधिमाथि नै हुन्छ। त्यसैले समस्या लिएर आउँछन् नगरवासी। समाधान गरिदिन खोज्यो, समाधानको जरासम्म जाने ठाउँ छैन। अब कसरी अगाडि बढ्ने? महिला अधिकारवादी एवं अधिवक्ता मीरा ढुङ्गानालाई आफ्ना आफ्ना नगरहरूमा आउने गरेका उजुरीबारे सुनाउनुभयो न्यायिक समितिका पदाधिकारीहरूले।
पत्नीले अरूसँग गरेको खण्डमा श्रीमानले चाहिँ श्रीमतीसँग चाहिँ सम्बन्ध विच्छेद गर्न पाउँछ भन्छ। त्यो गरिसकेपछि दफा 79ले के भन्छ भने सम्पत्ति दिन पर्दैन भन्छ। यो भने चाहिँ महिलाको लागि चाहिँ चुनौती हो कि होइन? र यदि हो भने यसमा चाहिँ भावी रणनीति चाहिँ के हुनसक्छ?
बाटो त्यहाँ स्थानीय मान्छेले हिँड्न पाउनुपर्छ भनेर फैसला गर्यौँ। फैसला गर्दै गर्दाखेरि जब हाम्रो टुङ्गो लागेको अवस्था थिएन, उल्टै हामीलाई चाहिँ के भयो भने उहाँले केस हाल्नुभयो न्यायिक समितिलाई नि। अब न्यायिक समितिले के गर्छ?
नगर कार्यपालिकाभन्दा बाहिर गइसकेपछि ती निकायहरूलाई बाध्य बनाउनको लागि हाम्रो कानुन वास्तवमा मौजुदा कानुन प्रष्ट छैन।
चुनौतीका विषयमा लामो छलफल पश्चात भावी रणनीतिका विषयमा मन्थन गर्न केन्द्रित हुनुहुन्थ्यो न्यायिक समितिका पदाधिकारीहरू। यसै क्रममा काठमाडौँ महानगरपालिकाको न्यायिक समितिका संयोजक समेत रहनुभएका महानगरका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले चुनौतीहरूका बीच जोखिम मोलेरै भए पनि काम गर्न सक्ने क्षमता राख्नु नै अबको आवश्यकता भएको धारणा राख्नुभयो।
न्यायिक समिति त छँदैछ, तर व्यवहारमा धेरै उत्रिनुपर्ने मैले देखेको छ। यसमा व्यवहारमा नउत्रिकन हामी न्याय दिन सकिँदैन। अब हामीलाई चाहिँ बढी चाहिँ यही डिभोर्सी केस बढी आउने काठमाडौँमा, र अर्को कुरा चाहिँ भाडा जुन यो कोठा खोली गरौँ पाऊँ भन्ने चाहिँ म्याक्सिमम चाहिँ यो आउने। अनि बाटोको अब अहिले बिस्तारै बिस्तारै ठुल्ठुलो केसहरू पनि आउन सुरु चाहिँ गरेको छ।
कार्यक्रममा महिला अधिकारवादी समेत रहनुभएका शान्ति मालिकाका उपाध्यक्ष शर्मिला कार्कीले समस्याहरूको प्रकृति हेर्दै कानूनी बाटोमा अगाडि रहेर काम गर्नुपर्ने आवश्यकता औल्याउनु भएको थियो।
कुन कुन कुरामा तपाईँहरूले गर्नु मिल्ने, कुन कुन कुरामा गर्नु नमिल्ने। हामी चाहिँ एकरो ठुलो ठुलो भाषण चाहिँ ए सबै न्यायिक समिति चाहिँ जम्मै उहाँहरू त लयर हो, यस्तो हो, उहाँहरूलाई चाहिँ यति ठुलो अधिकार छ भनेर एज अ होल चाहिँ एउटा चाहिँ ठुलो चाहिँ के अरे जेनरलाइजेसन गरेर भाषण गर्ने गर्थ्यौँ। तर क्लियरली रूपमा जुन अहिले मिराजीले लिएर आउनुभयो यहाँ, त्यसमा चाहिँ यो यो कुरा साँच्चीकै निरूपण गर्न सक्ने, यो यो कुरा छलफल बहस गर्न सक्ने र आखिरमा चाहिँ केही भएन भनेदेखि चाहिँ अदालतमा पठाउन सक्ने एकदम क्लियरली रूपमा जुन कुराहरू गरेको थियो, यो तपाईँहरूले अहिलेसम्म गरिसक्नु।
स्थानीय तहमा न्यायिक समितिलाई फैसलाको कार्यान्वयनका लागि पर्याप्त अधिकार दिनुपर्ने, न्याय सम्पादन गर्दा अदालतसँग बाझिने किसिमले रहेका हालका अधिकार क्षेत्रमा संशोधन गर्नुपर्ने र समितिलाई सशक्त रूपमा स्थापित गर्न नयाँ सिराबाट काम गर्नुपर्ने छलफलको निष्कर्ष थियो।
दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सुकुम्बासी बस्तीहरूमा के के समस्या छन्, समाधान कसरी गर्न सकेला, यस विषयमा छलफल भएको छ। लागौं सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले उपत्यकामा रहेका सुकुम्बासी बस्तीलाई स्थायी रूपमा अन्यत्र स्थानान्तरण गरिनुपर्ने बताउनु भएको छ। राजधानीमा आयोजित सार्वजनिक सेवा सुविधा विषयक अन्तर्क्रिया कार्यक्रममा महानगरकी उपप्रमुख खड्गी श्रेष्ठले सुकुम्बासी बस्तीका समस्या समाधानका लागि केन्द्रीय सरकारले पहल गर्नुपर्ने, साथै स्थायी बसोबासको व्यवस्था मिलाउनु पर्ने बताउनु भएको हो। स्थानीय तह मार्फत सुकुम्बासी बस्तीका विषयमा सरकारलाई प्रतिवेदन पेश गरिएको छ। अब आवश्यक कानून बनाई यसको समाधान खोजिनुपर्छ, उहाँको भनाइ थियो।
विशेष गरेर काठमाडौँमा चाहिँ सुकुम्बासीको निकै समस्या छ भनेर हामीले आफूले तपाईँहरूले भन्न अगाडि त्यो प्रतिवेदन पेश गरेर त्यहाँ दिएकै छौँ। र त्यसको साथसाथै तपाईँहरूले जुन बत्ती धारा त्यो समस्या हो नभएको होइन, यसलाई कसरी व्यवस्था गर्ने नेपाल सरकारले अब यसमा चाहिँ बुझ्नुपर्ने अवस्थाहरू आइसकेको छ।
अन्तर्क्रियामा बुढानीलकण्ठ नगरपालिकाकी उपप्रमुख रमा राईले सुकुम्बासी बस्तीका तथ्याङ्क संकलन गरिएको बताउँदै समस्या समाधानका लागि स्थानीय तह मार्फत पनि पहल गरिने बताउनुभयो।
अघि अब आयो, कहाँबाट आयो, कुन जग्गाबाट आयो, थपक्क एउटा छारी हाल्यो, बस्यो, सुकुम्बासी भन्यो, बस्यो। त्यो तरिकाले कसरी आयो, उसको परिवार कति, उसको आय आस्था कति छ, इन्कम कति छ, त्यो सबै कुराहरू पनि हेर्नुपर्ने हुन्छ सरकारले।
काठमाडौँ महानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष दीपक केसीले सुकुम्बासी बस्तीमा पनि सार्वजनिक सेवा प्रदान गरिएको जानकारी गराउँदै बस्तीमा रहनेले अनुशासन र दायित्व पालना गर्न आवश्यक रहेको बताउनुभयो।
चुनावभन्दा अगाडि नै विशेष पहल गरेर बत्तीको व्यवस्था गर्ने, बहिनीले भन्नुभयो अस्थायी बत्ती होइन, हामीले थायी बत्ती, लाल पूर्जा भएको मान्छेलाई 5000 लाग्छ बत्ती राख्नलाई मिटरसहित, प्रति घरमा 1000को दरमा हामीले बत्ती व्यवस्था गरिदियौँ। र त्यसपछि हामीले खानेपानीको व्यवस्था पनि गऱ्यौँ, खानेपानी पुगेन। त्यसपछि अहिले आइसकेपछि नै हामीले विभिन्न ठाउँमा चाहिँ अब उसको चाहिँ के अरे ट्युबवेलहरूको फिल्टरहरूको व्यवस्था गरेका छौँ।
महानगरका अन्य जनप्रतिनिधिहरूले सुकुम्बासी बस्तीमा अन्य व्यक्ति समेत बस्ने गरेको बताउँदै वास्तविक सुकुम्बासीहरूको पहिचान गरी सोही अनुसार समाधान खोजिनुपर्ने बताउनुभयो।
कतिपय त्यहाँ चाँदनी टोल भन्ने पनि तपाईँहरूलाई थाहा छँदैछ। त्यहाँका बस्तीहरूले चाहिँ अहिले आफूलाई सुकुम्बासीको बस्तीमा नाम नदिएर चाँदनी टोल भनेर राखेका छन्। त्यहाँ पनि धेरै दाजुभाइ तथा दिदीबहिनीहरू यथार्थ सुकुम्बासी पनि हुनुहुन्छ र आफ्नो घर हुँदा हुँदै अन्य भाडामा लगाएर 3 तला 4 तला घर बनाएर बसेर आफूले सुकुम्बासीको लोगो लगाएर बसेको पनि हामीले त्यहाँ देखेका छौँ।
वडामा आफ्नो अधिकारभित्र रहेर डाटा कलेक्सन गरेर सही डाटा दिएर हामी स्थानीय सरकारबाट अब प्रदेश सभामा पठाउँछौँ र माथि नगरपालिकासम्म पनि आउँछ। र अलि अगाडिको वक्ताले भन्नुभयो हामीले समस्या देखाउँछौँ र अधिकार खोज्छौँ, तर त्यति यथेष्ट अधिकार छैन कि हामीले प्रदानै गर्न सक्छौँ।
सुकुम्बासी बस्तीका समस्याका बारेमा वकालत गर्दै आएको नेपाल महिला एकता समाजले आयोजना गरेको सो अन्तर्क्रियामा त्यस्ता बस्तीमा खानेपानी, बिजुली बत्ती लगायतका सार्वजनिक सेवा प्रदान नगरिएको बताइएको थियो।
बलियो घर, राम्रो घर, सुरक्षित घरमै बस्ने महिलामाथि त हिंसा हुन्छ भने घरै नहुने महिलामाथि कति हिंसा होला झन्। र एउटा चाहिँ महिला हिंसा को कम गर्न छ भने एउटा चाहिँ बास अधिकार नै चाहिन्छ सुरक्षित भन्ने कुरालाई लिएर चाहिँ हामी बास अधिकारमा महिला अधिकारको क्षेत्रमा काम गर्छौँ। त्यसमा पनि विशेष फोकस चाहिँ हामीले बास अधिकारलाई लिन्छौँ।
महानगर क्षेत्रमा सुकुम्बासीको करिब 68वटा बस्ती रहेको र एउटा बस्तीमा 4000 देखि 6000 सम्म घरधुरी रहेको अनुमान छ। महानगरमा विक्रम सम्वत 2004 सालदेखि सुकुम्बासीहरू बस्दै आएको तथ्याङ्क छ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।